ओम श्री परमात्मने नमः। गावो मे अग्रतः सन्तु, गावो मे सन्तु पृष्ठतः, गावो मे हृदये सन्तु, गवां मध्ये वसामि। ओम गोभ्यो नमः, ओम गोभ्यो नमः, ओम गोभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा म हार्दिक नमन समर्पण गर्दछु। आज हजुरहरूको अगाडि म गौमाताको महिमा बताउन लागेको छु। योभन्दा अगाडि पनि हजुरहरूले गौमाताका महिमा सम्बन्धी प्रसङ्गहरू सुनिसक्नु भएको छ र त्यसै अन्तर्गत गाईका विशेषता, गाईको उत्कर्ष, गाईको पवित्रताको विषयमा अझै पनि भन्नुपर्ने कुराहरू धेरै बाँकी रहेका हुनाले मैले त्यही प्रसङ्गलाई अगाडि बढाउने कोसिस गरेको छु र गोप्रशस्ति अर्थात् गौमाताको प्रशंसा भन्ने यो शीर्षकमा म यसरी यहाँ प्रवचन सुरु गर्न लागेको छु। योभन्दा अगाडिको एउटा प्रसङ्गमा मैले पराशर स्मृतिको आधारमा गौमाताको उत्कर्ष देखाउने चेष्टा गरेको थिएँ, किनभने पराशर स्मृति कलियुगको लागि सबभन्दा महत्त्वपूर्ण मानिएका छन्। कलौ पाराशरी स्मृति भनेर भनिएको छ। विभिन्न युगमा विभिन्न इति स्मृतिहरू धर्मशास्त्रहरूको प्रचलन हुन्छ। जस्तो सत्ययुगमा मनुस्मृतिको प्रचलन थियो भने अहिले कलियुगमा पराशर स्मृतिको प्रचलन छ र पराशर स्मृतिले यो कलियुगका लागि अत्यन्त उपयोगी धेरै प्रसङ्गहरू बताउनु भएको छ र त्यही प्रसङ्गमा गौमाताको उत्कर्ष, त्यसपछि गोरुहरूको महत्त्व, कृषिको महत्त्व पनि पराशर महर्षिले बताउनु भएको छ। त त्यसकारणले म अहिले हजुरको अगाडि तिनी गाईका महत्त्वहरू बताउने कोसिस गर्नेछु। महर्षि पराशर भन्नुहुन्छ, कालिन्दी गोमय तस्याः प्रस्रावे जाह्नवी जलम। गाईका गोबरमा साक्षात् भगवती कालिन्दी यमुनाजी निवास गर्नुभएको छ। यमुनाजी जति पवित्र हुनुहुन्छ, भगवान श्रीकृष्णका दिव्य क्रीडा स्थली, क्रीडा जल जो यमुनाजी हुनुहुन्छ उहाँ जति पवित्र हुनुहुन्छ, गौमाताका मूत्रमा गौतमा पनि त्यति नै पवित्रता छ, यमुनाजी जतिको पावनता छ। त्यसैगरी भगवती गङ्गाजी जति पवित्र हुनुहुन्छ, भगवती गङ्गाजीलाई भुवन पावनी भनेर भनिएको छ, संसारलाई पवित्र गराउने। र भगवती गङ्गाजीका ती प्रस्रावमा मूत्रमा जति पावनता छ त्यति नै पावनता भगवती गौका गङ्गाजीका जलमा जति पावनता छ, भगवती गौमाताका जलमा त्यति नै पावनता छ, त्यति नै पवित्र छ, त्यति ठुलो महत्त्व गौमाताको छ। त्यसकारणले महर्षि बताउनुहुन्छ, जहाँसम्म मान्छेले त्यो गाईको दुध पिइरहन पाइन्छन् त्यहाँसम्म उनीहरूको पुण्य बढिरहन्छ। त्यो भनिएको छ, यावत पिबती तद्दुग्धम तावत पुण्यम प्रवर्धते। जति जति गाईको दुध पिँदै जाइन्छ त्यति त्यति पुण्य पनि बढ्दै जान्छ। गाईको दुधमा त्यति पवित्रता, किनभने हामीले व्यवहारमा पनि देखेका छौँ, कुनै पनि देव कार्य गर्नका लागि गौमाताको दुग्ध नभइकन हुँदै हुँदैन, गौमाताको दही नभइकन हुँदै हुँदैन, त्यसै गरी घिउ नभइकन हुँदै हुँदैन। पायस इत्यादि बनाउनु पर्दाखेरि पनि गोदुग्धको नि आवश्यकता पर्छ। त्यसै गरी पितृहरूको लागि पिण्ड इत्यादिहरू बनाउनका लागि पनि गोमाताकै दुधको आवश्यकता पर्छ र अरू जुनसुकै पञ्चामृतहरू जे बनाउँदाखेरि पनि गोमाताकै दुग्धको आवश्यकता पर्छ। त त्यस कारणले त्यसैले बताइएको हो, गोमाताको दुध जति पिँदै जाइन्छ त्यति पुण्य बढ्दै जान्छ। त त्यस कारणले गौमाताको त्यति ठुलो त्यो महत्त्व महिमा छ। र गौमाताको संरक्षण कसरी गर्ने, पालन कसरी गर्ने, चराउने कसरी, यी सारा कुरा व्यवहारिक कुरा पनि महर्षिले बताउनु भएको छ। पराशर महर्षिले आफ्ना स्मृतिमा एवं यो वर्तते गोसुः ताडन क्रोधवर्धितः महतीं श्रियमाप्नोति भनेर उहाँले बताउनु भएको छ। स्वर्गलोके मह्यते त भन्नुहुन्छ महर्षि पराशर।
जसले ताडन क्रोधवर्जित गौमातालाई कहिले पनि ताडन गर्दैनन्, कहिले पनि पिट्ने काम गर्दैनन्, त्यसै गरी गौमाता प्रति कहिले पनि क्रोध देखाउँदैनन्, रिसाउँदैनन् भने जसले यस्तो व्यवहार गौमाता प्रति गर्छन् भनेदेखि महतीम श्रेयमाप्नोति, उनीहरूले ठुलो कल्याण प्राप्त गर्छन्, ऐश्वर्य प्राप्त गर्छन्, समृद्धि प्राप्त गर्छन् र यो लोकमा उनीहरूलाई कुनै किसिमको दुःख हुँदैन, कुनै किसिमको कष्ट हुँदैन। र भन्नुहुन्छ महर्षि अगाडि स्वर्गलोके महीयते, स्वर्गलोकमा पनि उनीहरूको दिव्य कीर्ति हुन्छ र सम्पूर्ण सौख्य ऐश्वर्य इत्यादिहरूले प्राप्त गरेर उहाँहरू परिपूर्ण भएर अत्यन्त जाज्वल्यमान भएर रहनुहुन्छ। त्यसकारणले यति ठुलो महत्त्व गोमाताको छ। र गाई चराउने कसरी, त्यसै गरी गौमातालाई जसरी काहीँ भिर इत्यादिमा जान लाग्नुभयो भने फर्काउने इत्यादि विधिहरू पनि, भिर इत्यादितिर जान नदिने, बाली इत्यादितिर जान नदिने, यी सारा विधिहरू पनि महर्षिले बताउनु भएको छ। र भन्नुहुन्छ यदि गाईलाई कहीँबाट फर्काउनु पर्यो भने सपलासेन शुष्केन ताम दण्डेन निवर्तयत। गौमातालाई फर्काउनु पर्यो भने कुनै धेरै दुख्ने यस्तो किसिमले लट्ठीले तर्साउने हिर्काउने यस्तो गर्नु हुँदैन। सुकेको पलास जस्तो जो अत्यन्त कोमल दण्ड छन्, लट्ठी छन्, तिनले निवर्तयत भनेको फर्काउनु पर्छ। गाईलाई पिट्नु हुँदैन, तर अलिकति तर्साए जस्तो गरेर अलिकति उता जान नदिएर यसरी फर्काउनु पर्छ। यो विधान पनि उहाँले बताउनु भयो। तर जसले क्रोध गरेर गौमातालाई पिट्छन्, दुःख दिन्छन् भने उनीहरूले ठुलो पाप भोग्नुपर्छ। ताडयन्ती च बताउनुहुन्छ, जसले गौमातालाई हिर्काउँछन्, ताडयन्ती च ये पापाः चाक्रोशन्ति च ता नराः, जसले गौमातालाई हिर्काउँछन् अथवा गाली गर्छन्, तिरस्कार गर्छन्, हेला गर्छन्, हप्काउँछन् भने नरकाग्नौ प्रतप्यन्ते हे भनेर बताइएको छ। यसरी नरकाग्निमा गो निश्वास प्रपीडिता भनिएको छ। गाईको निश्वासले गौमाताले जब कसैले पिटेर फुङ्कार गर्नुहुन्छ, हुङ्कार गर्नुहुन्छ, लामो सास जब गौमाताले फेर्नुहुन्छ भने ती गौमाताको श्वासबाट प्रपीडिता अत्यन्त पीडित भएर दुखित भएर उनीहरूले नरकाग्निमा, नरकको अग्निमा, त्यो काल सूत्र जस्तो जो नरक छन् त्यस्ता नरकका ती दन्दन बलेका अग्निमा दग्ध हुनुपर्छ। त्यस कारणले गौमातालाई कुनै किसिमको दुःख दिनु हुँदैन, कुनै किसिमको कष्ट दिनु हुँदैन, कुनै किसिमको तिरस्कार गर्नु हुँदैन। अब गौमातालाई चराउन लाँदाखेरि कसरी चराउने, कस्तो व्यवहार गर्ने त्यो पनि महर्षिले सिकाउनु भएको छ, बताउनु भएको छ। र भन्नुहुन्छ गच्छ गच्छेति ताम ब्रूयात मामा भैरीति बारायत भन्नुभएको छ। गच्छ गच्छ हे माताजी, गौमाता, हजुर अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, हिँड्नुहोस् अगाडि भनेर बताउनुपर्छ। मामा भैरीति भनेको छ। यसरी चाहिँ मामा भैरीति बारायत, हजुर नडराउनु होला, हजुर नडराउनु होला, हजुरलाई कसैले पिट्न सक्दैन, कसैले कुट्न सक्दैन, त्यस कारणले हजुर शान्त भएर आफ्नो गतिमा हिँड्नु होला भनेर यस किसिमले गौमातालाई फकाएर फुल्याएर सम्मान गरेर नतर्साइकन त्यो अगाडि बढाउनुपर्छ, यस्तो व्यवहार गर्नुपर्छ। र फेरि महर्षि अगाडि कसरी गौमाताको रक्षा गर्ने, कसरी सेवा शुश्रूषा गर्ने यो कुरा पनि उहाँ हामीहरूलाई सिकाउनुहुन्छ र भन्नुहुन्छ संस्पृशन ताम गाम नमस्कृत्य, त्यो भन्नुहुन्छ कुरिया तोष कुरिया ते च प्रदक्षिणाम भन्नु ताम च प्रदक्षिणाम। त्यो महर्षि बताउनुहुन्छ संस्पृशन गाम, गाईलाई यसो छोएर सुनसुमाएर नमस्कार गरेर प्रदक्षिणाम कुर्यात, गौमाताको प्रदक्षिणा गर्ने, गौमाताको वरिपरि घुम्ने। र जसले यसरी श्रद्धापूर्वक गौमातालाई आनन्द प्रदान गरेर प्रदक्षिणा गर्नुहुन्छ भने महर्षि बताउनुहुन्छ प्रदक्षिणीकृता तेन सप्तदीपा वसुन्धरा, त्यस्ता व्यक्तिहरूले सातै द्वीपले परिपूर्ण भएको वसुन्धरा भनेको पृथ्वीलाई प्रदक्षिणा कर्ता भनेको प्रदक्षिणा गर्नुभयो। एउटी गोमाताको प्रदक्षिणा गर्दाखेरि सारा द्वीप द्वीपान्तरले परिपूर्ण हुनुभएकी पृथ्वीको परिक्रमाको फल प्राप्त हुन्छ। किनभने भगवती गौमाता पृथ्वी स्वरूपिणी पनि हुनुहुन्छ। किनभने हामीहरूले पुराणमा सुनेका छौँ, जब जब यहाँ दुष्टहरूले पृथ्वीलाई ज्यादै जब दुःख दिन्थे, दुष्ट शासकहरूले र त्यतिखेर पृथ्वी देवीले गौमाताको स्वरूप धारणा गरेर भगवान ब्रह्माजीलाई अगाडि लगाएर त्यसै गरी भगवान शङ्करजीलाई साथमा लिएर गौमाता भगवान नारायणको शरणमा जानुहुन्थ्यो। श्रीमद् भागवत महापुराणमा, विष्णु पुराण आदि गरेका पुराणहरूमा सबैमा यी प्रसङ्ग आएका छन्। त्यसकारणले गौमाता पृथ्वी जस्तै क्षमाशील, पृथ्वी जस्तै महान र पृथ्वी जस्तै गुरुत्वपूर्ण, गौरवपूर्ण हुनुहुन्छ गोमाता। त्यसकारणले गौमातालाई जसले यसरी श्रद्धापूर्वक यसरी सुमसुम्याउँदै नमस्कार गरेर जसले प्रदक्षिणा गर्नुहुन्छ भने उहाँहरूले सम्पूर्ण पृथ्वीको परिक्रमा गरेको फल प्राप्त हुनुहुन्छ, गर्न सक्नुहुन्छ। उहाँहरू अत्यन्त पुण्यवान हुनुहुन्छ। त्यस कारणले गौमाताको सेवा भन्दा ठुलो सेवा यो संसारमा अरू कुनै पनि छैन। किनभने यो संसारमा दुईटी माता हुनुहुन्छ, एउटा आफूलाई जन्म दिने माता हुनुहुन्छ, एउटा आफूलाई पालन पोषण गर्ने, दुध दही इत्यादिले पालन पोषण गर्ने गौमाता हुनुहुन्छ। त्यस कारणले यी दुईटै माताको सेवा गर्नु ज्यादै ठुलो कुरा हो। आफ्नी जन्म दिने माताको सेवाको कति ठुलो महत्त्व छ यो कुरा त हजुरहरूले विभिन्न पुराणहरूबाट, शास्त्रहरूबाट, महापुरुषहरूका वाणी मुखारविन्दबाट सुनिसक्नु भएको छ। र त्यसै गरी गौमाताको पनि त्यति ठुलो महत्त्व छ। त्यस कारणले बताइएको छ तृणोदकादि संयुक्तम य प्रदद्यात गवान्निकम, घाँस त्यसगरी उदक भनेको पानी इत्यादिले युक्त भएर गवान्निकम य प्रददाति भनेको जसले गाईलाई प्रत्येक दिन बिहान उठेर घाँस समर्पण गर्ने, गोबरहरू सोहोरेर सफा गर्ने, अत्यन्त पवित्र ठाउँमा, अत्यन्त कुनै पनि फोहोर इत्यादि नभएको ठाउँमा गौमातालाई राख्ने, यसरी र उपयुक्त समयमा घाँस दिने, कतिखेर समयमा कुन समयमा घाँस दिनुपर्छ, कुन समयमा कुँडोहरू दिनुपर्छ, खोलेहरू दिनुपर्छ, कुन समयमा पानीहरू दिनुपर्छ, यो विचार गरेर जसले गाईको सेवा गर्नुहुन्छ भने त भन्नुहुन्छ महर्षि, जसले यसरी गाईको सेवा गर्नुहुन्छ भने स्वसमेत समम पुण्यम लभते नात्र संशय। त्यस्ता व्यक्तिले, त्यस्ता गो सेवक महापुरुषहरूले अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्न सक्नुहुन्छ। अश्वमेध यज्ञ गर्दाखेरि जुन फल प्राप्त हुन्छ, गौमाताको सेवा गर्दा त्यही फल प्राप्त हुन्छ। ठुला ठुला राजा महाराजाहरूले करोडौं खर्च गरेर, अरबौं खर्च गरेर जो अश्वमेध यज्ञ गर्नुहुन्छ र त्यो अश्वमेध यज्ञबाट उहाँले जुन स्वर्गादि लोकहरू प्राप्त गर्नुहुन्छ अथवा यो लोकमा पनि समृद्धि आदि प्राप्त गर्नुहुन्छ, त्यो फल त यहीँ हामीहरूले गौमाताको सेवा गरेर प्राप्त गर्न सक्छौँ। त्यस कारणले जुन गौमाताको सकृत भनेर बताइएको छ, जसले एकपल्ट पनि जसका ती गौतको सेवन गर्नुहुन्छ भने पीतम दहति पातकम, पिउने बित्तिकै जतिसुकै ठुला पापहरू भए पनि समाप्त हुन्छन्। जसरी गङ्गाजीका जलले सम्पूर्ण पापहरूलाई समाप्त गरिदिनुहुन्छ, त्यसै गरी गौमाताका ती मूत्रले, गौमूत्रले, गौतले पनि त्यति नै पवित्र गराउनुहुन्छ। त्यति पावनता गौमूत्रमा छ। त त्यस कारणले किमर्थम पूज्यते नो गौ भनेर महर्षि बताउनुहुन्छ, त्यस्ती गाई गोमाताको पूजा नगरेर अरू कसको पूजा गर्ने? त त्यस कारणले गौमाता भन्दा पवित्र अर्को कुनै पनि वस्तु संसारमा नभएको हुनाले गाईको सेवा गर्नु अत्यन्त महत्त्वपूर्ण कुरा हो। र हाम्रो अहिलेको सन्दर्भमा हाम्रा जो धेरै नेपालीहरू विदेशमा जानुभएको छ, काम गर्न लाग्नु भएको छ, तर अहिले एउटा डरलाग्दो जो महामारी रोग आयो, यो रोगले गर्दाखेरि धेरै मान्छे अब विदेशबाट फर्केर आफ्नै देशमा आएर काम गर्नुपर्ने स्थिति आयो। राष्ट्रले सबैको व्यवस्था गर्नुपर्ने स्थिति आयो, सबैको पालन पोषण गर्नुपर्ने जो स्थिति आयो। अब यो प्रसङ्गमा त गौमाताको महत्त्व झन् अझै बढेर जान्छ। किनभने जब गाई पालिन्छ, गाईबाट गोबर प्राप्त हुन्छ, गाईबाट दुध प्राप्त हुन्छ र ती गोबर इत्यादिहरू मलहरूबाट जो जग्गा जमिनमा मलहरू राखिन्छ र त्यसबाट जो अन्नहरू उब्जाउ हुन सक्छ, त्यसबाट अन्नहरूमा समृद्धि हुन सक्छ, बढ्न सक्छ। र यस किसिमले त्यसै गरी दुध इत्यादिको व्यवसायबाट, त्यसै गरी घिउ इत्यादिको व्यवसायबाट पनि यो राष्ट्रलाई ठुलो मद्दत मिल्न सक्छ, समृद्धिको बाटामा हामी अगाडि जान सक्छौँ। त्यसकारणले हामी नेपालीहरू जो हामी सनातनी छौँ, हामीहरूले यसरी गौमाताको संरक्षण गरेर गौको माध्यमबाट नि हाम्रा खेतीपाती इत्यादिको साराको व्यवस्था गर्ने, यो राष्ट्रलाई हरियो बनाउने यसरी हरित क्रान्ति यो राष्ट्रमा पनि हामीले ल्याउनु पर्ने आवश्यकता छ। त्यसकारणले यो हरित क्रान्तिको लागि गौमाताको भन्दा ठुलो महत्व आवश्यकता अरू कुनै वस्तुको हुन सक्दैन। त त्यसकारणले यो वर्तमानको आवश्यकतालाई पनि बुझेर र गौमाताको गरिमालाई बुझेर, गौमाताको उत्कर्षलाई बुझेर अब हामीहरू गौपालनमा जोड दिउँ। राष्ट्रले पनि यो कुरा विचार गरोस्, समाजले पनि यो कुरा विचार गरोस्। त्यसैगरी प्रत्येक गाउँहरूमा कुनै पनि गाउँहरू यस्ता नहुन् जहाँ गाई नपालिएका हुन्, जुन घरमा 5वटा 7वटा गाई नभएका हुन्, प्रत्येक घरमा नेपालीका घरमा यी हुनुपर्छ र यसैबाट हामी नेपालीहरू समृद्ध हुन सक्छौँ, हामीहरू अत्यन्त परिपुष्ट हुन सक्छौँ र गोमाताको कृपाले हामीहरूले सारा कुरा प्राप्त गर्न सक्छौँ। र यो प्रसङ्गमा अहिले योभन्दा उपयुक्त अर्को कुनै कुरा हुन सक्दैन। र गौमाताको यो उत्कर्ष, गौमाताका प्रशस्तिको विषयमा यति नै निवेदन गरेर म अहिले विश्राम लिन चाहन्छु। नमः गो नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। ओम गोभ्यो नमो, ओम गोभ्यो नमो, ओम गोभ्यो नमः।